आज चाहिँ म अस्ट्रेलियामा हुने स्क्याम्स फ्रडको बारेमा भन्न गइरहेको छु। I hope हजुरहरूले मेरो लास्ट टाइमको भिडियो अस्ट्रेलियामा नेपालीले नेपालीलाई कसरी ठग्छ भन्ने भिडियो चाहिँ हेर्नुभयो होला। सो आजको भिडियोमा चाहिँ अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ कसरी चाहिँ स्क्याम्स फ्रडहरू भइरहेछ भन्ने कुराको बारेमा हल्का जानकारी दिन गइरहेको छु। अस्ट्रेलियामा सुरुमा म आउँदाखेरि चाहिँ मलाई पनि थाहा थिएन होइन, यस्तो स्क्याम्स हुँदो रहेछ भन्ने होइन। तर जब आएपछि, यहाँ आएपछि चाहिँ निकै फिल गरेँ क्या मैले। अनि त्यसपछि एक दुईचोटि त मलाई नि झन्डै परेकै थियो होइन, धन्न म चाहिँ बाँचेँ। तर अस्ट्रेलियामा चाहिँ एकदमै धेरै स्क्याम हुँदो रहेछ क्या, स्क्याम फ्रडहरू होइन। जसरी भयो भने तपाईँको पैसा लुट्ने तरिका चाहिँ मान्छेहरूले निकै तरिका जानेको छ क्या। यो स्क्याम अस्ट्रेलियामा त होइन, अब चारैतिर भइरहेछ क्या। अब लाइक युके, युएसए, क्यानाडा, एभ्रिवेयर क्या। इन्टरनेसनल स्टुडेन्ट जता जता जान्छ सबैतिर स्क्याम भइरहेछ होइन। सो अस्ट्रेलियामा नि एकदमै हाई भोल्युममा हुँदो रहेछ। सो यसबाट चाहिँ अलिक सचेत रहनु होला भन्न चाहन्छु होइन। Most of the student, even they are intelligent होइन, कहिलेकाहीँ चाहिँ स्क्यामर्सको फन्दामा चाहिँ परेको पाइएको छ होइन। किनभने स्क्यामर्सहरू एकदमै इन्टेलिजेन्ट छन् क्या। अब उनीहरूले नयाँ नयाँ तरिका, न्यू न्यू ट्रिक्सहरू होइन, कसरी चाहिँ अब पैसा ठगौँ भन्ने नयाँ नयाँ टेक्निकहरू लगाएर हुन्छ क्या। Even you're alert already होइन, तैपनि हजुरहरूले चाहिँ यो भिडियो हेरेर हल्का जानकारी अथवा होइन अवेरनेस फैलाउन सक्नुहुन्छ। सो नम्बर वानमा चाहिँ मैले जब रिलेटेड स्क्याम्स राखेको छु होइन। यो जब रिलेटेड स्क्याम्स भनेको चाहिँ मेनली चाहिँ अब मेसेज, कल अथवा सोसल मिडिया होइन, त्यसै गरी इमेलबाट नि चाहिँ जब स्क्याम्स हुन्छ होइन। अब यो जब स्क्याम चाहिँ कस्तो भन्नाले अब कुनै काम चाहिएको छ भने यो ठाउँमा काम छ, तपाईँलाई मिलाइदिन्छु, तर मलाई यति पैसा, यति डलर ट्रान्सफर गर्दै भनिरहेको हुन्छ होइन। यस्तो पनि स्क्याम्स भइरहेको हुन्छ होइन। सो यसबाट पनि बच्नु जरुरी छ होइन। कुनै पनि काममा चाहिँ अब तपाईँले त्यो काम पाउनको लागि चाहिँ अब पैसा कसैलाई तिर्नुपर्छ भने त्यो चाहिँ स्क्यामकै साइन हो होइन। अब जस्तै अब यस्तोमा अब वर्क फ्रम होम जबहरू हुन्छ, त्यस्तोमा एकदमै स्क्याम भइरहन्छ। सो अर्को नम्बर टूमा चाहिँ मैले पार्सल डेलिभरी सम्बन्धी स्क्याम्स राखेको छु होइन। यसमा चाहिँ मेनली अब मेसेजहरूबाट चाहिँ स्क्याम भइरहेको हुन्छ होइन। अब जस्तै अब कतै अब तपाईँको पार्सल आएको छ होइन, त्यो पिकअप गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ $1 डिपोजिट गरिदिनु भनेको हुन्छ होइन। कसैमा $2, $5, एकदमै थोरै अमाउन्ट डिपोजिट गरिदिनु भनेको हुन्छ होइन। अन्त त्यसपछि अथवा कसैले अब पार्सलमा नि अब कसैले अब तपाईँले फ्री गिफ्टहरू पाउनुभयो होइन, अथवा यो फ्री आइटमहरू भयो होइन, यस्तो पाउनुभएको छ, तर तपाईँले त्यो पाउनको लागि चाहिँ जस्ट $1 अथवा जस्ट 50 सेन्ट यति मात्रै डिपोजिट गर्नुहुन्छ, तपाईँले त्यो सामान चाहिँ फ्रीमा पाउनुहुन्छ भनेर चाहिँ भनिरहेको हुन्छ क्या। अनि कसै मान्छेले अब त्यो मेसेजमा क्लिक गरेर गएर आफ्नो ब्याङ्क डिटेल्सहरू अपडेट गरेर पैसा ट्रान्सफर गरिदियो भने अनि त्यसपछि तपाईँको ब्याङ्कमा भएको पैसा गयो भन्ने सम्झे हुन्छ क्या। सो नम्बर थर्डमा चाहिँ मैले एकोमोडेसन रिलेटेड स्क्याम राखेको छु होइन। एकोमोडेसन रिलेटेड स्क्याम भन्नाले चाहिँ अब कतै अब तपाईँ रुमहरू हेर्दै हुनुहुन्छ भने अब अनलाइन एप्लाई गर्दाखेरि कति ल्यान्डलर्डले चाहिँ अब रुमहरू अब प्याक भइसक्यो होइन, मान्छेहरू आएको आएकै छ। सो यदि तपाईँ आउनुहुन्छ भने एडभान्समा डिपोजिट गर्नु होइन, सर्टेन मनी ट्रान्सफर गरिदिनु भन्ने र त्यसरी नै स्क्याम गरेर हुन्छ क्या। अब त्यसको लागि भनेको अब तपाईँ डाइरेक्ट पर्सनल्ली गएर भिजिट गरेर रुमहरू एकोमोडेसनहरू नहेरेसम्म चाहिँ अब कुरा डाइरेक्ट भेटेर कुरा गरेर होइन, त्यस्तो नभएसम्म चाहिँ पैसा ट्रान्सफर गर्नु हुँदैन क्या। अब कति केसमा अब वेबसाइटमा राखेको फोटोजहरू, डिस्क्रिप्सनहरू होइन, त्यो रङ पनि हुनसक्छ होइन।
अथवा अपडेट नभएको हुनसक्छ होइन। गएर त्यहाँ हेर्दाखेरि रुम अर्कै हुनसक्छ होइन, अथवा तपाईँलाई चित्त नबुझ्दो हुनसक्छ, जे पनि हुनसक्छ क्या। सो आफै गएर पर्सनल्ली भेटेर होइन, कुरा गरे नगरेसम्म होइन, पर्सनल्ली आफै गएर भिजिट गरेर नहेरेसम्म चाहिँ पैसा ट्रान्सफर गर्नु चाहिँ हुँदैन भन्छु म चाहिँ होइन। अर्को स्क्याम्स भनेको चाहिँ अब कुनै पनि अब सेकेन्ड ह्यान्ड प्रोडक्टहरू किन्दाखेरि स्क्याम्स हुनसक्छ होइन। जस्तै अब तपाईँले अब कतै अब फेसबुक मार्केट प्लेसमा अब कुनै क्यामेरा, मोबाइल, ल्यापटप किन्दाखेरि त्यो सामानहरू चोरीको हुनसक्छ होइन। त्यसले गर्दाखेरि तपाईँलाई गाह्रो पर्न सक्छ। अथवा कारहरू किन्दाखेरि भनौँ, कार बाइकहरू सेकेन्ड ह्यान्ड किन्दाखेरि त्यसमा अब कति प्रब्लम हुनसक्छ होइन, ड्यामेज प्रोडक्ट पर्न सक्छ होइन, अथवा त्यसमा फाइनहरू परे हुनसक्छ। सो एभ्रिथिङ चाहिँ अब एकदमै सचेत हुनुपर्छ क्या, एभ्रिथिङ चाहिँ चेक गर्नुपर्छ यसरी सेकेन्ड ह्यान्ड आइटम किन्दाखेरि होइन। यस्तोबाट नि स्क्याम्समा पर्न सकिन्छ होइन। अझ चोरीको माल पऱ्यो भने त झन् पुलिस केसहरू पनि हुनसक्छ होइन। सो एकदमै सचेत हुन जरुरी छ क्या। सो अर्को इस्युज भनेको चाहिँ अब भिजा रिलेटेड स्क्याम पनि हुन्छ होइन। जस्तै कि अब कसैले तपाईँलाई कल गरेर होइन, अब तपाईँले अब सर्टेन रुल्स तोड्नु भएको छ, यो यो रुल्स तोड्नु भएको छ र यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अस्ट्रेलियाबाट डिपोर्ट गरिदिन्छ भनेर त्यस्तो कल पनि आउँछ होइन। अनि यदि तपाईँ अब बच्न चाहनुहुन्छ भने अब सर्टेन फाइन तिर्नुपर्छ होइन, यति डलर ट्रान्सफर गर्नुपर्छ भनेर नि त्यस्तो नि कल गरेर स्क्याम गरेर हुन्छ, थ्रेटन दिइरहेको हुन्छ क्या। अब मान्छेहरूले कसरी कसरी पैसा लुट्नको लागि होइन, मान्छेले जे पनि गर्छ क्या पैसा लुट्नलाई। सो आज चाहिँ म डकल्यान्डमा छु। अनि त्यसपछि अब हिजोको टपिक कन्टिन्यू गरौँ होइन। नम्बर 6मा चाहिँ अब कलेज रिलेटेड स्क्याम भनौँ होइन। कुनै पनि कन्सल्टेन्सी अथवा इन्डिभिजुअल पर्सन अथवा कन्सल्टेन्सीको दाइ दिदी होइन, कुनै पनि व्यक्तिलाई चाहिँ इन्डिभिजुअली पैसा चाहिँ ट्रान्सफर गर्नु हुँदैन होइन। त्योभन्दा बरु डाइरेक्ट युनि कलेज उनीहरूको ब्याङ्क एकाउन्टमा डाइरेक्ट ट्रान्सफर गर्दा चाहिँ एकदम सेक्योर हुन्छ होइन। सो कहिले पनि इन्डिभिजुअलको कुनै पनि पर्सनलाई कोर्स फी भनेर ट्रान्सफर चाहिँ नगर्दा राम्रो होइन। त्योभन्दा एकदम सेक्योर हुने उपाय भनेको त्यही हो। त्यो स्क्याम पनि हुन्छ, कसै कसैले अब इन्डिभिजुअली गर्दाखेरि प्रायःले अब पैसा खाएर भागिदिने होइन, अनि तपाईँको उता कलेजमा नि ट्रान्सफर नहुने, अनि त्यसपछि भोलि ट्रान्सफर गरिदिएपछि भोलिपल्टदेखि कन्सर्न नउठाइदिने होइन, रेस्पोन्स नगरिदिने, त्यस्तो पनि हुन्छ होइन। सो त्यसबाट पनि बच्नु होला। सो नम्बर 7मा चाहिँ असाइनमेन्ट रिलेटेड स्क्याम रहेको छु होइन। सो हामी स्टुडेन्टहरू चाहिँ अब यहाँ अस्ट्रेलिया अथवा क्यानाडा, अमेरिका कुनै पनि कन्ट्री भनौँ न होइन, त्यहाँ आएपछि चाहिँ होइन प्रायः स्टुडेन्टहरूलाई चाहिँ अब असाइनमेन्ट रिलेटेड मेसेजहरू होइन, इमेलहरू, टेक्स्टहरू अथवा सोसल मिडियामा मेसेज, कल यस्तो आइरहेको हुन्छ होइन। अब प्रायः चाहिँ अब हामी असाइनमेन्टहरू गरिदिन्छु होइन, अनि त्यसपछि तपाईँलाई सस्तो रेटमा गरिदिन्छु यस्तो उस्तो भनेर मेसेज गरेर हुन्छ होइन। अनि त्यसपछि कसैले अब एक्जामहरूमा नि हेल्प गरिदिन्छौँ होइन, हामी एक्जाममा नि बसिदिन सक्छौँ होइन, अनलाइन एक्जाम त्यस्तोमा होइन बसिदिन्छौँ होइन, आफै एक्जामहरू पनि गरिदिन्छु के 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 भनिरहेको हुन्छ क्या। कतिले अब एडभान्समा पैसा माग्छ, एडभान्समा पैसा मागेपछि एडभान्समा पैसा दिएपछि कस्तो त कतिले त अब एडभान्समा पैसा दिएपछि असाइन ससाइन गर्दैन होइन, तपाईँको कल मेसेजै नउठाउने त्यस्तो पनि हुन्छ, असाइनमेन्टै नगरिदिने पनि कतिले असाइनमेन्ट पनि गरिदिन्छ होइन। कति केसमा चाहिँ अब असाइनमेन्ट स्क्याम पनि जस्तै कि अब असाइनमेन्ट गरिदियो होइन, अनि त्यसपछि असाइनमेन्ट गरिसकेपछि नि सर्टेन पैसा माग्ने होइन, अनि त्यसपछि यदि दिएन भने चाहिँ अब तेरो कलेज अथवा युनिलाई रिपोर्ट गरिदिन्छु होइन, तैँले रुल्स तोडेको हो, असाइनमेन्ट गर्नु भनेको त रुल्स तोड्नु हो नि त कलेजको होइन। सो तपाईँले त्यसरी बाहिरबाट असाइनमेन्ट गराउनु मिल्दैन होइन, आफैले गर्नुपर्छ यहाँ असाइनमेन्ट होइन। सो अब अरूलाई गराउनु लगाउँदाखेरि चाहिँ अब उनीहरूले अब तपाईँको युनिहरूलाई होइन कम्प्लेन गरिदिन्छु होइन, त्यस्तो भनेर थ्रेटन पनि दिन्छ होइन। अनि त्यसरी ब्ल्याकमेल गरेर पैसा माग्ने पनि गर्छ होइन। सो त्यसबाट नि बच्नुपर्छ। त्योभन्दा बरु आफैले असाइनमेन्टहरू गर्ने बानी बसाल्नुपर्छ होइन, रादर देन पैसा दिएर त्यस्तोमा फस्नुभन्दा होइन, त्यो पनि भन्छु होइन। सो यहाँ अब मान्छेहरू सबै एक सोचको हुँदैन होइन, मान्छेहरू थरी थरीका हुन्छन्, मान्छेहरूले पैसा लुट्नलाई जे पनि गर्छ। सो मेनली चाहिँ अब यही 6-7 किसिमका स्क्याम्सहरू चाहिँ अब इन्टरनेसनल स्टुडेन्टलाई हुन्छ होइन। सो मैले चाहिँ अब नेप्लिज स्टुडेन्टलाई अवेर गर्नको लागि चाहिँ यो भिडियो बनाएको छु होइन। I hope हजुरहरूलाई चाहिँ हेल्पफुल हुनेछ। अस्ट्रेलिया त अब वान अफ the biggest कन्ट्रीमै पर्छ होला स्क्याममा होइन, स्क्याम हुनेमा होइन। सो त्यही हो, अब सोच विचार गर्नु होला, त्यही भन्छु होइन म चाहिँ। अब म यहाँ आएपछि त अब यस्तो स्क्याम मेसेजहरू होइन, कलहरू त कति आएको आएको छ होइन। मेरै केसमा पनि मैले कति मेसेजहरू पाएको छु होइन। अन्त त्यसपछि कति कलहरू, कति थ्रेटनहरू मैले पनि भोगेको छु होइन। सो यसबाट अब बच्नको लागि भनेको त मेनली अब यस्तोमा पर्दै नपर्ने क्या। कतै मेसेजहरू आउँछ भने मेसेजहरूमै त्यो लिङ्कहरूमै क्लिक गर्ने काम गर्दै नगर्दा हुन्छ होइन। कतै अब फ्री गिफ्ट त्यस्तो लोभमा पर्ने होइन होइन। त्यो $1 $2 डिपोजिट गर्न अनि फ्री गिफ्ट पाउँछ, आइफोन पाउँछ, त्यो के के पाउँछ भनेर त्यस्तो मेसेज आएर हुन्छ होइन। पार्सल डेलिभरी हो, पार्सल उठाउनुहोस् त्यस्तो होइन। अनि त्यसपछि यस्तो स्क्याममा त पर्ने होइन होइन। कलहरू आउँछ, कसैले थ्रेटन दिन्छ, यो भयो त्यो भयो, तपाईँको ब्याङ्क एकाउन्टबाट पैसा कसैले उठायो, पैसा निकाल्यो, पैसा निकाल्दैछ, तपाईँको ब्याङ्क एकाउन्ट कसैले चलाउँदैछ, के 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 भनेर नि मेसेजहरू आउँछ होइन। सो तपाईँले यो गर्नु त्यो गर्नु अथवा कुनै एप इन्स्टल गर्नु तपाईँको मोबाइलमा इमिडिएटली, त्यस्तो त्यस्तो नि आउँछ क्या। अब डिफ्रेन्ट तरिकाले मान्छेहरूले स्क्याम गर्छ। सो अलिक सोच विचार गर्नु होला भन्छु होइन म। मान्छेहरूले अब आउँदो दिनमा मान्छेले योभन्दा नयाँ नयाँ आइडियाहरू पनि निकाल्ला होइन। अब अहिलेसम्म चाहिँ मैले मेनली थाहा पाएको र म्याक्सिमम् भोगेको स्क्याम्सहरूमा चाहिँ यिनीहरू नै पर्छ होइन, कमन स्क्याम्सहरूमा होइन। सो अलिकति अब सोच विचार गर्नु होला भन्छु होइन। I hope यो भिडियोले चाहिँ हल्का हेल्पफुल चाहिँ गर्यो होला होइन। यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। र यदि अब तपाईँको साथीहरू होइन अथवा तपाईँको रिलेटिभ्सहरू कोही पनि अस्ट्रेलिया, अमेरिका, क्यानाडा कुनै पनि कन्ट्रीमा आउँदैछ भने चाहिँ अब तपाईँले उनीहरूलाई चाहिँ यो भिडियो सेयर गरेर चाहिँ उनीहरूलाई हल्का अवेरनेस दिन सक्नुहुन्छ होइन, यस्तो यस्तो पनि हुन्छ है भनेर। त्यही हो होइन। सो आजको लागि त अब यति नै होइन। So thank you for watching.